यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। भूकम्प पीड़ितका लागि चीनद्वारा 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री हस्तान्तरण। विश्व मानव कल्याणका लागि आयुर्वेद परम्पराको संरक्षण, गुणस्तरीय विकास तथा नियमन जरूरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमाले मंगिर 14 गतेबाट मध्य पहाड़ी पुष्पलाल लोकमार्ग विशेष अभियान सञ्चालन गर्ने। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन माघ 14 गतेदेखि काठमाण्डुमा। कतारद्वारा गाजामा बन्धक बनाइएकाहरूको रिहाईका लागि इजरायल र हमास बीच मध्यस्थता र 19 वर्ष मुनिको एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक। नेपालको पहिलो खेल पाकिस्तानसँग हुने।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले हिजो गर्नुभएको भेटमा राष्ट्रपति पौडेलले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत घाइतेहरूप्रति ध्यान दिन तथा प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गर्नुभएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले घाइतेको उपचार प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन उनीहरूको उपचारमा संवेदनशील बन्न सरकारको तर्फबाट हरसम्भव प्रयास हुनुपर्नेमा जोड़ दिनुभयो। चीनले जाजरकोट र रूकुम पश्चिमका भूकम्प पीड़ितहरूका लागि 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री नेपाललाई हस्तान्तरण गरेको छ। हिजो पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत आएका झण्डै 30 करोड़ मूल्य बराबरको सामग्री बुझेपछि उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता व्यक्त गर्नुभयो। चिनिया राजदूत छन संगले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चीन सरकारले पठाएका राहत सामग्री हस्तान्तरण गर्नुभयो। नेपाल र चीन एकअर्काको दुःखमा साथ रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यसक्रममा राजदूत संघले पश्चिम नेपालमा भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीड़ामा परेका जनतामा समवेदना व्यक्त गर्नुभयो। चीनबाट दुईवटा एयरक्राफ्टबाट 4600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। त्यसै गरी केरूङ नाका हुँदै चिनिया सरकारले झण्डै 10 करोड़ बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पठाएको छ, जसमा 2300 टेन्ट, 2000 ब्ल्याङ्केट, 700 टर्पलिन, 500 वटा महामारी रोक्ने स्प्रे र 10,500 वटा लामखुट्टे मार्ने औषधि रहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीन सरकारका तर्फबाट भूकम्प प्रभावितका लागि उपलब्ध गराइएको सामग्री बुझेपछि आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री श्रेष्ठले विभिन्न दाताले उपलब्ध गराएको सहयोगलाई संकलन गरी तीनवटै सरकारको समन्वयमा एकद्वार प्रणालीबाट भूकम्प पीड़ितलाई प्रदान गरिने बताउनुभयो। यसैगरी रेडक्रस तथा रेड क्रेसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसीले जाजरकोट भूकम्पबाट प्रभावितलाई 10 करोड़ रूपियाँ सहयोग उपलब्ध गराएको छ। स्विजरल्याण्डको जेनेभा स्थित आईएफआरसीको मुख्यालयले विपद प्रतिकारी आपतकालीन कोष डीआरआईएफ मार्फत नेपाल रेडक्रस सोसाइटीलाई सो रकम उपलब्ध गराएको हो। आईएफआरसीका महासचिव जगन चापागाईले आफ्नो सामाजिक सञ्जाल मार्फत भूकम्प पीड़ितको सहयोगमा जुट्न आग्रह समेत गर्नुभयो।
जाजरकोट भूकम्प पीड़ितलाई सहयोग गर्न विभिन्न निकायलाई प्रधानमन्त्री राहत कोषमा सहयोग आउने क्रम जारी रहेको छ। त्यसै गरी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न संघ संस्थाहरूले 4 करोड़ रूपियाँ भन्दा बढ़ी रकम प्रधानमन्त्री राहत कोषमा सहयोग गरेका छन्। पर्यटन मन्त्री सुदन किराँतीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हिजो बालुवाटारमा भेटी सहयोग रकम हस्तान्तरण गरेको हो। सहयोग गर्नेहरूमा नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम, पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, नेपाल पर्वतारोहण संघ, लुम्बिनी विकास कोष रहेका छन्। त्यसै गरी गोर्खा ब्रुअरी प्रालीले पनि राहत कोषमा 1 करोड़ रूपियाँ सहयोग गरेको छ। यसै गरी जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट पीड़ित तथा प्रभावितहरूको उद्धार एवं राहतका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 1 करोड़ रूपियाँको चेक हिजो हस्तान्तरण गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारी लगायत कर्मचारीले हिजो बालुवाटारमा 1 करोड़ रूपियाँको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि हस्तान्तरण गर्नुभएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। यस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा हिजो बसेको पूर्ण बैठकले प्रधान न्यायाधीश र न्यायाधीशहरूको 7 दिनको तलब बराबरको रकम जाजरकोट भूकम्प पीड़ितलाई सहयोग दिने निर्णय गरेको छ। बैठकले उच्च अदालतका न्यायाधीशको 5 दिन, जिल्ला अदालतका न्यायाधीशको 3 दिन, राजपत्रांकित विशिष्ट र प्रथम श्रेणीका अधिकृतको 3 दिन, अन्य अधिकृत स्तरका कर्मचारीको 2 दिन र सहायक स्तरका कर्मचारीको 1 दिन बराबरको तलब स्वैच्छिक रूपमा उपलब्ध गराउने निर्णय गरेको अदालतका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा सहित सदस्यहरू स्थलगत अध्ययन र अनुगमनका लागि भूकम्पबाट प्रभावित जाजरकोट पुग्नु भएको छ। समितिले भूकम्प प्रभावितका लागि उद्धार र राहत वितरण गर्न मुख्य मुकाम तोकिएको सुर्खेतमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहित उपलब्ध सरकारी अधिकारीसँग हालसम्मको खोज, उद्धार, स्वास्थ्य उपचार र राहतबारे जानकारी लिएको सभापति खतिवड़ाले जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भेरी अस्पतालमा उपचाररत भूकम्पका घाइतेलाई हिजो भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। घाइतेलाई भेटेपछि मन्त्री ज्वालाले उपचारमा कुनै कमी हुन नदिन अस्पताल प्रशासनलाई निर्देशन दिँदै राहत र पुनस्थापनामा सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो। जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पमा परी घाइते भएका र घाइतेका कुरुवालाई नेपालगंज स्थित भेरी अस्पतालमा मनोपरामर्श दिन थालिएको छ। प्रभावितलाई मानसिक तनावबाट जोगाउन बेलैमा मनोपरामर्श आवश्यक पर्ने चिकित्सकहरू बताउँछन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
जाजरकोट केन्द्रबिन्दु भएर गत शुक्रबार गएको विनाशकारी भूकम्पपछि नेपालगंज स्थित भेरी अस्पताललाई सरकारले डेडिकेटेड अस्पतालका रूपमा तोकेको छ। भूकम्प र त्यसपछि गइरहेका परकम्पका कारण घरहरू भत्किँदा घाइते भएका थुप्रै भूकम्प प्रभावितहरू भेरीमा उपचाररत छन्। उनीहरूलाई मानसिक तनावको अवस्थाबाट जोगाउन मनोपरामर्श दिन थालिएको हो। भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवनजङ रायमाझी।
मानसिक समस्यालाई नै समयमै सम्बोधन हुनुपर्छ भन्ने हेतुले हामीले दुईजना चिकित्सक साइकेट्रिक डाक्टर साहबहरू हुनुहुन्छ, कन्सल्टेन्ट डाक्टर साहब, उहाँहरूलाई चाहिँ यो विषयलाई सम्बोधन गर्नको लागि एउटा ड्युटी रोस्टर पनि बनाएका छौँ।
भूकम्पबाट प्रभावित व्यक्तिहरूको मानसिक स्थितिको विश्लेषण गर्दै चिकित्सकहरूले मनोपरामर्श दिइरहेका छन्। उनीहरूमा डर, त्रास, विक्षिप्तता, छटपटीपन, आत्तिने, टोलाउने लगायतका समस्याहरू देखिएको छ। भेरी अस्पतालकी मानसिक रोग विशेषज्ञ डाक्टर लीला देवकोटा।
उहाँहरूकोमा चाहिँ अब मानसिक रूपमा एकदम विक्षिप्त हुनुभएको देखाएको छौँ हामीले। अब त्यही घटना घटिरहेको छ कि भन्ने बारम्बार थडहरू आइराखेको अवस्था, अनि हामी हाइपर अराउजल भन्छौँ, यसमा चाहिँ छटपटीपन धेरै बढेको, एकदम आत्तिएको अवस्था, ज्यानै के हुने हो भन्ने खालको अवस्था छ नि त, फेरि पनि हुन्छ कि भन्ने खालको डरहरू बेसी भएको अवस्था देखिराखेको छ।
घर भत्केर आफन्त गुमाए पनि बाँचेकाहरूलाई जीवनप्रति आशावादी र सकारात्मक बनाउन जरुरी भएकाले भूकम्पपछि मानसिक अवस्थालाई ध्यान दिन आवश्यक छ। त्यसका लागि अस्पतालहरूमा उपचार मात्रै नभएर निरन्तर मनोपरामर्श जरुरी हुन्छ। मनोपरामर्शदाता कमला कुमारी डाँगी।
पीडा सहन सकिरहनु भएको छैन, मलाई मात्रै परिरहेछ, म एक्लो हो जस्तो फिलिङहरू उहाँहरूमा आइरहेछ।
तत्काल सामान्य लागे पनि मानसिक तनावले निम्त्याउने दीर्घकालीन असरका बारेमा बेलैमा सजग हुनुपर्ने देखिन्छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज।
अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन हिजोदेखि जनकपुर धाममा शुरू भएको छ। 17 देशका आयुर्वेद क्षेत्रका चिकित्सक, प्राध्यापक तथा वैज्ञानिकहरूको सहभागिता रहेको अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व मानव कल्याणका लागि आदिम आयुर्वेद परम्पराको संरक्षण, त्यसको समय सापेक्ष गुणस्तरीय विकास तथा नियमन जरूरी रहेको बताउनु भएको छ। कार्यक्रममा ओशो तपोवन नेपालका संचालक स्वामी आनन्द अरूणले विश्वका आयुर्वेदका चिकित्सक तथा वैज्ञानिकहरूको सहभागितामा शुरू भएको अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनले नेपालमा आयुर्वेदको विकासमा ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा नेपाल, भारत, बंगलादेश, श्रीलंका, भूटान, दक्षिण Korea, America, France, Russia, Maldives, Mauritius, Australia सहितका 17 देशको सहभागिता रहेको छ। अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनमा आयुर्वेद क्षेत्रका चिकित्सक, विज्ञ, प्राध्यापक, वैज्ञानिक गरेर करिब 600 को सहभागिता रहेको जनाइएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग चीनको तिब्बत स्वशासित क्षेत्र चिनिया कम्युनिष्ट पार्टीका सचिव वाङ जुनझेङको नेतृत्वमा नेपाल भ्रमणमा आएको चिनिया प्रतिनिधि मण्डलले हिजो शिष्टाचार भेटवार्ता गरेको छ। भेटवार्तामा उपराष्ट्रपति यादवले तिब्बत स्वशासित क्षेत्र दुई देशबीचको व्यापार, पर्यटन, संस्कृति र अन्य हितका क्षेत्रहरूमा द्विपक्षीय अन्तर्क्रियाको प्रवेशद्वार भएकाले यो प्रतिनिधि मण्डलको नेपाल भ्रमणले सम्भावित सबै क्षेत्रमा नेपाल चीन सम्बन्ध थप प्रगाढ़ हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमाले मध्य पहाड़ी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म मध्य पहाड़ी पुष्पलाल लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। बैठकका निर्णयबारे जानकारी गराउनुहुँदै उपमहासचिव गेवालीले यही मंगिर 14 गते झुलाघाटबाट शुरू गरिने अभियानलाई विकास, निर्माण र सामाजिक एकताको सन्देश दिन राष्ट्रिय अभियानको रूपमा अघि सारिएको बताउनुभयो। सचिवालय बैठकले अभियान तयारीका लागि मंगिर 6 गते केन्द्रीय कमिटि बैठक बोलाउने निर्णय पनि गरेको छ। त्यस्तै एमालेका आफ्ना सबै जनसंगठनलाई जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितको सेवामा जुट्न पनि निर्देशन दिइएको छ। जनसंगठन समन्वय संयन्त्रको बैठकले प्रभावित क्षेत्रमा फैलन सक्ने महामारीप्रति सचेत भई राहतका लागि सहयोग अघि बढ़ाउने निर्णय गरेको संयन्त्रका प्रमुख भानुभक्त ढकालले बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीले राष्ट्रिय महाधिवेशन आगामी माघ 14 गतेदेखि 18 गतेसम्म काठमाण्डुमा गर्ने भएको छ। पार्टीले अवलम्बन गर्ने वैचारिक दृष्टिकोण र जनताको बहुदलीय जनवादको सान्दर्भिकताबारे छलफल गर्ने सो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। नेपाल बार एसोसिएशनले न्यायाधीशको रोल क्रमको फेरबदलबाट न्यायकर्मीहरूलाई अपमानित गरेको भन्दै त्यसलाई सच्याउन न्याय परिषद समक्ष आग्रह गरेको छ। परिषदका अध्यक्ष एवं प्रधान न्यायाधीशलाई बारले पुनः रोल क्रमको फेरबदल सम्बन्धमा ध्यानाकर्षण पत्र बुझाउँदै न्यायपालिकाको सुदृढीकरण गर्ने महत्वपूर्ण जिम्मेवारी भएको परिषदले केही व्यक्तिलाई मात्र फाइदा पुग्ने गरी गरिएको संशोधन अमान्य भएको जनाएको हो। दोलखाबाट बरामद भएको 11 किलो अवैध सुन प्रकरणमा थप एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 5 की महिमा माझी रहेकी छिन्। पछिल्लो समय सामाजिक सञ्जाल टिकटकको दुरूपयोग गरी साइबर अपराधका गतिविधि गर्ने घटना तीव्र रूपमा बढ़ेको पाइएको छ। प्रहरीको साइबर ब्यूरोमा टिकटक प्रयोगकर्ता विरूद्ध सयौं उजुरी समेत परेका छन्। सामाजिक सञ्जालको मर्यादित प्रयोग गरी आपराधिक गतिविधि रोक्न प्रयोगकर्ताहरूलाई हालै सरकारले आग्रह समेत गरेको छ। संवाददाता कल्पना दाहालको यो रिपोर्ट।
केही समय यता सामाजिक सञ्जाल मध्ये नेपालमा धेरै प्रयोग हुने सञ्जाल टिकटक हो। टिकटकमा छोटो भिडियो मार्फत सूचना तथा सन्देश दिनुपर्नेमा पछिल्लो समयमा भने टिकटकबाट सद्भाव बिगार्ने, घृणा फैलाउने, व्यक्तिको चरित्र हत्या गर्ने, जातीय, धार्मिक र सामाजिक सद्भाव बिगार्ने तथा अश्लील गतिविधि गर्ने कार्य भइरहेको प्रति सरकारले सबैको ध्यानाकर्षण गरेको छ। नेपाल प्रहरीको साइबर ब्यूरोका अनुसार टिकटक प्रयोगकर्ता विरूद्ध 800 भन्दा बढ़ी उजुरी परेका छन् भने संचार मन्त्रालयमा टिकटक नै बन्द गर्नुपर्छ भनेर निवेदन परेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीले सामाजिक सञ्जालको प्रयोगबाट जुवा खेलाउने, अश्लीलतालाई बढावा दिने, बुलिङ गर्ने, अन्य व्यक्तिका फोटो एडिट गरेर गलत प्रयोग गर्ने लगायतका कार्यलाई रोक्न सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने निर्देशिका ल्याउन लागि जानकारी दिनुभयो।
सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ड्राफ्ट गरेर हामीले क्याबिनेट पुर्याएका छौँ। त्यो पारित हुने क्रममा छ, सार्वजनिक पनि हामी गर्छौँ। गर्न नमिल्ने खालका, हिंसात्मक खालका, सम्बन्ध बिगार्ने खालका यस्ता कुराहरूलाई चाहिँ प्रश्रय नदिनेको टिकटक सहितको टोली बैठकले निर्णय गरेको पनि जानकारी बाहिर आएको छ। अब यो समस्या बढ्दो क्रममा छ। राज्यको तर्फबाट यो विषय सञ्चार मन्त्रालयसँग सम्बन्धित भए हुनाले हाम्रो मन्त्रालयले पिकअप चाहिँ गरेको हो।
सामाजिक सञ्जालमा सम्प्रेषण गरिएका गलत सामग्रीले व्यक्ति र समाजमा नकारात्मक प्रभाव पार्छ। टिकटक मार्फत भएका विभिन्न अपराधको साइबर ब्यूरोमा धेरै उजुरी पर्ने गरेका छन्। व्यक्तिको चरित्र हत्या हुने, शान्ति सुरक्षामा प्रभाव पार्ने, सद्भाव खलबल्याउने र राष्ट्रहितमा प्रतिकूल असर पार्ने खालका विभिन्न उजुरी नेपाल प्रहरीको केन्द्रीय साइबर ब्यूरोमा दर्ता भएको प्रवक्ता एसपी पशुपति रायले जानकारी दिनुभयो।
यही आर्थिक वर्षको कुरा गर्दा पनि झनै 800 बढी उजुरी त टिकटकसँगै सम्बन्धित छ। कतिपय अश्लील हरकतहरूको, कतिपय अवस्थामा गोपनीयता भङ्ग गरेको र कतिपय केसेसहरू त अब समाजमा जुन हाम्रो सुमधुर सम्बन्ध छ त्यसलाई नै खलबलाउने अथवा धर्म जात जातिहरूको जुन एउटा सम्बन्ध छ त्यसमा पनि असर पार्ने हिसाबले पनि कतिपय केसेसहरू छ। टेक्निकली एभिडेन्सलाई नै टेकेर कानुन बमोजिम कारबाहीको लागि सम्बन्धित जिल्ला अदालत पुर्याउँछौँ।
टिकटक जस्ता सामाजिक सञ्जालले छोटा भिडियो मार्फत सन्देश र सूचना दिइरहे पनि प्रयोगकर्ताले राख्ने भिडियो सामग्रीमा भने सरकारले नियमन गरी गलत सामग्रीलाई रोक्न सके यसबाट फाइदा लिन सकिन्छ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौँ।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.003% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.003% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब अन्तर्राष्ट्रिय समाचार। गाजामा बन्धक बनाइएका 10 देखि 15 जना व्यक्तिको सम्भावित रिहाईका लागि कतारले इजरायल र हमास बीचको वार्तामा मध्यस्थता गरिरहेको जनाइएको छ। एक वा दुई दिनको छोटो युद्धविरामको बदलामा 10-15 जना बन्धकको रिहाईका लागि अमेरिकासँगको समन्वयमा कतारी नागरिकको मध्यस्थतामा वार्ता जारी रहेको समाचारमा जनाइएको छ। प्यालेस्टिनी लडाकु समूहले अक्टोबर 7 मा गरेको आक्रमणमा 1400 भन्दा बढ़ीको मृत्यु हुनुका साथै 240 भन्दा बढ़ीलाई बन्धक बनाइएको इजरायली अधिकारीहरूले बताएका छन्। गाजामा इजरायलको जवाफी कार्यवाहीमा 10,500 भन्दा बढ़ीको मृत्यु भएको हमासद्वारा संचालित प्यालेस्टिनी क्षेत्रको स्वास्थ्य मन्त्रालयले जनाएको छ। युरोपको जलवायु अनुगमनकारी संस्थाले सन् 2023लाई इतिहासकै सबैभन्दा तातो वर्ष भएको जनाएको छ। सबैभन्दा तातो महिना अक्टोबर भएको पनि सो संस्थाले जनाएको छ। युरोपेली संघ ईयूको Copernicus climate change service C3S का अनुसार अक्टोबर महिनामा अमेरिका र मेक्सिकोका केही भागमा खडेरी परेको थियो भने पृथ्वीको ठूलो भूभाग सामान्य अवस्था भन्दा बढ़ी ओसिलो देखिएको थियो। आँधीलाई अधिक क्रूर र विनाशकारी बनाउनमा महत्वपूर्ण भूमिका खेल्ने विश्वव्यापी तापक्रम वृद्धिद्वारा प्रेरित एक घटना समुद्री सतहको तापक्रम यस महिनाको लागि अहिलेसम्मकै उच्च रेकर्ड गरिएको छ। वैज्ञानिकहरूले सन् 2023 को अन्त्यमा र अर्को वर्ष यसको सबैभन्दा नराम्रो असर महसुस गरिने अनुमान गरेका छन्। अब आर्थिक समाचार।
नेपाल विद्युत प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई देशभर अभियानकै रूपमा सञ्चालन गरिरहेको जनाएको छ।
विद्युत लाइन काटेर करिब 50 करोड़ रूपियाँ असुल गरेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौता असुलीलाई अझै सशक्त बनाउने बताउनुभयो। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरिका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकहरूको लाइन काटेका छन्। लघुवित्त वित्तीय संस्थाले नाफामा मात्र जोड़ दिई लक्ष्य विचलनको अवस्था सिर्जना भएको एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाका समस्या र समाधानका सम्बन्धमा गरेको अध्ययन प्रतिवेदनले लघुवित्त वित्तीय संस्थाहरूमा कमजोर आन्तरिक नियन्त्रण प्रणाली, कमजोर संस्थागत सुशासन र बहु बैंकिङसँगै ग्राहकमा अत्यधिक ऋणको अवस्था मुख्य समस्याका रूपमा रहेको औल्याएको छ। प्रतिवेदनले कर्मचारीलाई तालिमको अभाव, ग्राहक दुर्व्यवहार र संरक्षणमा समस्या, सुगम क्षेत्रमा मात्र केन्द्रित रही दुर्गममा अझै पहुँचमा कमी, लघुवित्तको मोडलमा समस्या जस्ता समस्या देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अध्ययन समितिले घट्दो नाफा एवं बढ्दो निष्क्रिय कर्जाले लघुवित्त क्षेत्रमा दबावको अवस्था देखिएको प्रतिवेदनमा जनाएको छ। अध्ययनले प्रति शाखा औसत कर्जा प्रवाह बर्दिया, मोरङ, बारा, रूपन्देही लगायतका तराईका जिल्लामा बढ़ी देखिएको जनाएको छ। लघुवित्त क्षेत्रमा समस्या बढ्दै गएर ऋणीहरू आन्दोलनमा उत्रिएपछि राष्ट्र बैंक संचालक समितिले आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। बर्दियाको राजापुरमा चिनी मिल सञ्चालनको तयारी थालिएपछि किसान उखु खेतीतर्फ आकर्षित भएका छन्। Rajapur sugar and chemical industries प्रालीले राजापुर नगरपालिका 5 बादलपुरमा उखु मिल सञ्चालनको तयारी थालेको छ। उखु मिल सञ्चालन हुने थाहा पाएपछि स्थानीय किसान उखु खेती विस्तारमा लागेका छन्। कैलालीको टिकापुरका धनसिंह साउदले चिनी मिल सञ्चालन हुने भएपछि उखु खेती शुरू गरेको बताउनुभयो। राजापुर सुगर एन्ड केमिकल्स प्रालीका प्रबन्ध निर्देशक यज्ञबहादुर ओलीले आगामी वर्ष मिल सञ्चालन गर्ने गरी तयारी अघि बढाएको जानकारी दिनुभयो। कम्पनीले 20 बिघा जग्गा किनेर चिनी मिल निर्माणको काम अघि बढाएको छ। बुधबार नेपाली शेयर बजारको परिसूचक नेप्से 5.17 अंकले घटेर 1863.94 को बिन्दुमा कायम भएको छ। यस दिन 288 कम्पनीहरूका 31,57,062 किता शेयर 78,27,43,000 रूपियाँमा किनबेच भएका छन्। तिहारलाई लक्षित गर्दै चितवनका फूल खेती किसानले फूल हङकङ निर्यात गर्ने तयारी गरेका छन्। कालिका नगरपालिका 2 पदमपुरका किसान गोविन्द बास्तोला सहितका किसानले तिहारका लागि लगाएको सयपत्री फूल हङकङ निर्यात गर्न लागेका छन्। बिहिबार औपचारिक रूपमा नगर प्रमुखले निर्यातको शुभारम्भ गर्ने तयारी भएको किसान बास्तोलाले जानकारी दिनुभयो। सयपत्री फूल चितवनबाट पहिलो पटक हङकङ पठाउन लागि हो। नेपाली 100 रूपियाँमा माला र 500 रूपियाँ किलोमा थुङ्गा फूल निर्यात गर्न लागि छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपालको U19 cricket टिमले एसिया कपको पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। नेपाल प्रतियोगिताको समूह एमा रहेको छ। नेपाल रहेको समूहमा पाकिस्तानसहित भारत र अफगानिस्तान छन्। नेपाल तुलनात्मक रूपमा बलियो समूहमा परेको छ। समूह बीमा बंगलादेश, श्रीलंका, युएई र जापान छन्। युएईमा हुने एसिया कपमा डिसेम्बर 8मा पाकिस्तानसँग नेपालले प्रतियोगिताको पहिलो खेल खेल्नेछ। त्यस्तै डिसेम्बर 10मा अफगानिस्तान र डिसेम्बर 12मा भारतसँग नेपालले समूह चरणका खेलहरू खेल्नेछ। प्रतियोगिताको फाइनल खेल डिसेम्बर 17मा दुबई अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। मलेसियामा भएको एसीसी प्रिमियर कपको विजेता बन्दै प्रतियोगितामा छनौट भएको हो। मुख्यमन्त्री कोलपुर गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबले उचालेको छ। बाँकीको कोलपुरमा जारी मुख्यमन्त्री कोलपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि बुधबार भएको फाइनल खेलमा चर्च बोइज युनाइटेड क्लबलाई 2-0 गोल अन्तरले हराउँदै त्रिभुवन आर्मी क्लबले उपाधि उचालेको हो। उपाधिसँगै आर्मीले नगद 8 लाख रुपियाँ र ट्रफी हात पारेको छ। प्रतियोगिताको उपविजेतामै सीमित चर्च बोइजले भने 4 लाखमै चित्त बुझाएको छ। चर्च बोइजले गोर्खा बोइज स्पोर्ट क्लब र त्रिभुवन आर्मीले दुधौली स्पोर्ट्स क्लबलाई पराजित गर्दै फाइनल भिडन्त पक्का गरेका थिए। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको हाम्रा संवाददाता नवीन गिरीले जनाएका छन्।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुनुका साथै उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 20 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 15 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। भूकम्प पीड़ितका लागि चीनद्वारा 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री हस्तान्तरण। विश्व मानव कल्याणका लागि आयुर्वेद परम्पराको संरक्षण, गुणस्तरीय विकास तथा नियमन जरूरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमाले मंगिर 14 गतेबाट मध्य पहाड़ी पुष्पलाल लोकमार्ग विशेष अभियान सञ्चालन गर्ने। नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन माघ 14 गतेदेखि काठमाडौँमा। कतारद्वारा गाजामा बन्धक बनाइएकाहरूको रिहाईका लागि इजरायल र हमास बीच मध्यस्थता र 19 वर्ष मुनिको एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक। नेपालको पहिलो खेल पाकिस्तानसँग हुने। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।